अनि हस्पिटल 22 दिन राखेँ, के गरेँ ल्याएँ। ल्याएपछि दिदीलाई कोरोना भए भने मौखिक है। अनि छुनुहुन्न भने कोठामा साँचो लाएर बसेँ। गाउँलेले आएर साँचो खोल भन्दाखेरि तँ कोही मेरो आँगना टेक्न पाउँदैनस् भने। अनि गाउँले पनि तर तर भए।
दुईटा तिलहरी रहेछ, एउटा चाहिँ आफूले बनाएको, एउटा म छोराको बिहामा आएको। अनि त्यो चाहिँ उहाँले मेरो बुहारी, मेरो छोरी बराबरको बुहारी हो, मेरो यो चाहिँ मैले बुहारीलाई दिने हो भनेर एकदमै माया।
अलिअलि यस्तो पुरै पोलेर मैले समात्ने ठाउँ पाइनँ कि, यस्तो समात्दाखेरि यो समात्ने ठाउँ छैन, पुरै अनकन्सियस जिब्रो लटपटिएको यस्तो टाइपको।
तपाईँले प्रत्यक्ष देख्नुभएको थियो?
म आफैले मैले अनि हस्पिटल लाने नै हो।
उहाँ नै हो हस्पिटल लिएर जाने। माथि चोकमा गएर
अनि उहाँको केही बोलीहरू केही फुटेको थिएन, केही भन्नु भएन?
त्यही लट्ठिरहनु भएको थियो, यस्तो यस्तो गरिरहनु भएको थियो, म मर्छु मर्छु, म मरेँ मरेँ भन्नुभएको थियो।
आत्तिरहनु भएको थियो?
जिब्रो लटपटिएको अवस्थामा थियो क्या दिदी।
बेसरी आत्तिनु भएको थियो।
चाहिँ हात चलाउनुपर्छ, खाना पाइन्छ माम भन्नुहुन्छ, पौरा गर्नुपर्छ, तिमीहरू कति पनि नआत्यो, मान्छेले दुःख गरेर सुन्छ। यत्रो 15 20 15 16 वर्ष आनन्दले एक्लो जीवन जिउने मान्छे यस्तो गर्न सक्छ? नेभर के, यो कति कदापि हुँदैन यस्तो। झुम्रो पोलिँदा त मान्छे घर गनाउँछ, यति दुध पोखिँदा त पुरै गनाउँछ, यति यति हुँदा त्यत्रो सुतीको साडी जल्दाखेरि त्यो सुतीको साडी तलबाट जल्दै आयो, माथिको अनुहार कसरी जल्यो, नाकको प्वाल प्वाल, कपाल कसरी डढ्यो, त्यसो त वार भर्ती आगो लाउनु पर्छ।
कपाल कसरी जल्यो?
सुतीको साडीमा वार भर्ती आगो अहिले भर्खर सुतीको साडी लाएर जलाएर हेरौँ न, थाहा हुन्छ नि त्यतिखेर।
सुतीको साडी उहाँबाट कहिले
उहाँले सुतीको साडी लाउनु भएको थियो?
सुतीको साडी लाएर किर्याभित्र त सुतीको साडी बेरेर बस्ने हो नि, एक सरो सुतीको साडी बेरेर बसेको छ
ए, खास घटनामा देखिएका होइन तपाईँलाई लागेका शङ्कास्पदहरू के के थियो?
मात्र भने।
शङ्कास्पदहरू लगभग
अब केही छैन, एभिडेन्स केही पनि छैन हामीसँग पहिला सुरुमा, एक नम्बरमा। दोस्रो नम्बरमा दिदीलाई हस्पिटल लाँदाखेरिमा दिदी एकदम एकदम कस्तो अनकन्सियस जस्तो टाइपको यस्तो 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 मात्रै गरिरहनु भएको थियो। त्यो मान्छे हामीलाई यति पोल्दाखेरि उफ्री उफ्री हुन्छ नि त, कता जाम्दा कस्तो गर्नु कस्तो छटपट्टि हुन्छ नि, त्यस्तो किसिमको छटपट्टि होइन क्या दिदी, अलिअलि यस्तो पुरै पोले मैले समात्ने ठाउँ पाइनँ कि, यस्तो समात्दाखेरि यो समात्ने ठाउँ छैन, पुरै अनकन्सियस जिब्रो लटपटिएको यस्तो टाइपको।
तपाईँले प्रत्यक्ष देख्नुभएको थियो?
म आफैले मैले अनि हस्पिटल लाने नै मै हो।
उहाँ नै हो हस्पिटल लिएर जाने।
अनि उहाँको केही बोलीहरू केही फुटेको थिएन, केही भन्नु भएन?
माथि चोकमा गएर
त्यही लट्ठिरहनु भएको थियो, यस्तो यस्तो गरिरहनु भएको थियो, म मर्छु मर्छु, म मरेँ मरेँ भन्नुभएको थियो।
आत्तिरहनु भएको थियो?
जिब्रो लटपटिएको अवस्थामा थियो क्या दिदीको,
बेसरी आत्तिनु भएको थियो।
ए,
पुरै जिब्रो लटपटिएको अवस्थामा थियो। के बोलेको पनि राम्रोसँग बुझ्ने, आफै सोर्सहरूले बुझ्ने थियो। अनि छटपट्टि रहनु भएको थियो, बस छटपट्टि नभए त्यस्तो उफ्रिने टाइपको हुन्छ नि, त्यस्तो होइन कि एकदम के अनकन्सियस नरिकन लट्ठ परे जस्तो टाइपको थियो कि।
लट्ठ परे जस्तो? त्यसो तपाईँहरूले हस्पिटल लानुभयो
कहीँ सुई लाउनु ठाउँ नभएर पैतालाको हे यस्तो भागबाट सुई लगाएको, सबै जलेर पैतालाको यस्तो भागबाट सुई लाएर दिदीलाई उस स्टार्ट गरेको अपरेसन उस गर्नलाई।
भनेपछि सबै जले के के कुन कुन अङ्गहरू
कहीँ थिएन हातको कुनै यो अङ्ग कुनै पनि थिएन के।
सबै जलेर नष्ट भयो?
म हेर्न नसक्ने अवस्थामा मलाई आइसीबाट बाहिर निकालिदियो। त्यही भएर तपाईँ आया मान्छेको हैसियतले म मात्र एक्लै गएको थिएँ त्यहाँ। अनि म आइसीभित्र बस्दाखेरि तपाईँ बाहिर जानुहोस्, तपाईँ हेर्नु, मैले हेर्नु नसकेर म एकदम त्यही फिट हुन्छ जस्तो भयो कि यस्तो भयो। अनि मेरो बुढालाई लिएर गएर तपाईँ बस्नुहोस्, तपाईँ जसो आउनु भनेर उहाँले सबै कपडा उहाँको हर्को अङ्ग कैँचीले काटेको सबै थोक देखिको एउटा स्तनको यति यति भागमा चाहिँ लागेको थिएन, अरू सर्लक्कै आगो लागेको थियो सबै।
सबै जलेको थियो?
म हेर्नै नसक्ने अवस्थामा पुगिसकेको थिएँ कि त्यस्तोसम्म थियो।
अब अन्तिममा होइन के भन्न चाहनुहुन्छ तपाईँले? अब कस्तो भइदियो ठिक होला, अब कसरी के
एनी how दिदीले न्याय पाउनुपर्छ। यो घटना भनेको समाजको एउटा एकदम मूल जड हो। यो घटना आज यहाँ घट्यो, भोलि त्यो घरमा घट्न सक्छ, यो घरमा घट्न सक्छ, हाम्रो घरमा घट्न सक्छ, जसको पनि घटना घरमा घट्न सक्छ। यो घटनालाई बढाउ दिनलाई यत्तिकै रोकथाम नगरियोस्, घटना प्रष्ट प्रमाणित भएर मात्र केस क्लोज होस्। केस क्लोज नभइकन हामीले यहाँ कदापि छोड्नु हुँदैन, छोड्ने हुँदा वाला छैन।
छोड्नुहुन्न,
समाज सम्पूर्ण छ, सबै समाजले देखेको छ, सबै समाजले बिहेभियर सबैले देखेको छ। यो सब समाजले भनेको कुरा एक मत भएर जानुपर्छ। ल सब यो एक्कासी यो चेन्ज गर्न भित्रभित्र कुनै पनि गुटबन्दी नहोस्, न त्यही जाल चाहिँ नहोस्।
कुनै पनि जालजेल नहोस् भन्नुहुन्छ होइन? हस्, यति साथ दिनु, धन्यवाद।
उ गर्दाखेरि अनि हस्पिटल 22 दिन राखेँ, के गरेँ ल्याएँ। ल्याएपछि दिदीलाई कोरोना भए भने मौखिक है।
हजुर हजुर।
अनि छुनुहुन्न भने कोठामा साँचो लाएर बसेँ। गाउँलेले आएर साँचो खोल भन्दाखेरि तँ कोही मेरो आँगना टेक्न पाउँदैनस् भने। अनि गाउँले पनि तर तर भए। अनि यहाँ सासू बित्नुभयो, सासू बित्नुभयो। सासू बितेपछि 4 दिनको दिनमा 4 दिनको दिनमा दिदी आफै आगो लाएर बित्नुभयो भनेर यहाँबाट खबर आयो। यति होइन यहाँ आमा बितेको, क्रिया बसेको, सासू बितेको 4 दिनको दिन, 4को दिन दिदी दिउँसो 3:45 बजेतिर सुतीको कपडाबाट आगो लगायो रे।
बिरामी भएको 7 दिनमा?
अनि छटपट के के गर्नुभयो, कसो गर्नुभयो, अब कसरी जल्यो तपाईँहरूलाई थाहा होला। अनि त्यहाँपछि चाहिँ हस्पिटल लगे, हामी पनि गयौँ। अनि डाक्टरले भन्यो हुँदैन दिदीलाई ल भनेर जिम्मा भन्यो। भनेपछि यिनीहरूले के भने खालि कोरोनाको रिपोर्ट आउँछ, आज पनि कोरोनाको रिपोर्ट आउँछ, भोलि नै आउँछ। आज 4 दिनसम्म रिपोर्ट आएन। मानसिक हस्पिटलमा गएर नि कोरोना भयो कि भएन हामी चेक गर्न गयौँ। त्यहाँ मेरो दिदी, मेरो मामाको छोरी है, पख्नु पख, अनि त्यहाँबाट चाहिँ जतिखेर नि कोरोना कोरोना भन्छन्, अनि छुनै नदिने, अनि पोको पारेर लाने षड्यन्त्र भयो।
तपाईँको चाहिँ को हो? आफ्नै दिदी?
भएपछि हामीले अनि प्रशासनमा नि गइयो है। प्रशासनमा जाँदाखेरि उहाँहरूले के के गर्नुभयो, कसो गर्नुभयो, हामीले चाहिँ यो अलि शङ्कालु छ, यसलाई छानबिन गर्न पाऊँ भनेर हामीले त्यहाँको इन्सपेक्टरबाट गयौँ। गएपछि तपाईँहरूले भोलि पर्सि जहिले पनि यो केस पेस गर्न पाउनुहुन्छ, नआत्तिनु भन्ने भयो। अहिले लास हस्पिटलको मुर्दा घरमा छ, सरकारीमा पोस्टमार्टम भएको छैन।
भएको छैन।
अब यहाँ झै झगडा गरेछन् दुई पक्ष मिलेर कसरी हुन्छ समस्या समाधान गर्नुभन्दा उल्टो उल्टो अहिले भर्खर देख्नुभयो छोरा बिरामी भएर जाने नै उभार्नुभयो।
जस्तो दिदीको पक्ष, दिदीको परिवार छ नि, परिवारमा चाहिँ को को हुनुहुन्छ त्यो बताइदिनुहोस् त।
यहाँ त किरिया बहनी छोरा चार भाइ छोरा सौता, अनि त्यहाँबाट बुहारी छोरो, अनि इष्टमित्र कति थिए त्यो मलाई थाहा छैन।
चार भाइ छोरा। उहाँहरूले चाहिँ के भन्नुभएको छ?
है।
उहाँहरूले चाहिँ यो घटनालाई के भन्नुभएको छ?
उहाँहरूले बत्ती बाल्ने बेला आगो लाएर बित्नुभएको भने
तर त्यो तपाईँहरूले मान्नुहुन्न।
मान्नुहुन्न।
तपाईँहरूले चाहिँ के भएर
हिन्दू धर्ममा कुनै पनि बुढो के अरे सासू ससुरा मर्दा छोराले बत्ती बाल्ने हो, बुहारीले काहीँ।
खबर आएको थियो, यहीँ देख्न सक्नुहुन्छ। तपाईँले प्रत्यक्ष देख्नुभएको?
प्रत्यक्षदर्शी चाहिँ
प्रत्यक्ष होइन, तर यही ठाउँमा है।
यही ठाउँमा चाहिँ
अनि यता वरिपरिहरू कोही मान्छेहरू बस्नुहुन्थेन रुममा?
यता यता बस्नुहुन्थेन, क्रिया बसेको
क्रिया गरेको यो घरकै बुहारी पनि यता
भनेपछि जल्नु भएको त्यहाँ चाहिँ यस्तो खुल्ला रहेछ त, यसो झ्याप्प मान्छे देख्ने त्यस्तो केही थाहै पाइएन त्यसो।
केही थाहा भएन, उहाँहरूले केही थाहा पाइएन, सबै जलिसकेपछि थाहा भयो भन्नुभयो।
त्यही त शङ्कास्पद भएर यतो कुरा सर।
त्यही भएर हामीले चाहिँ शङ्कास्पद एकदम अब शङ्कास्पद तरिकाले यतै भयो जस्तो भन्ने
जस्तो दिदी यहाँ क्रिया बस्नु भएको थियो अनि के कता यता हो
क्रिया बस्नु त यता हजुर, यहाँ कोठामा, अनि यहाँबाट माथि जानुभएको
दिदी बसिन्छ यो भित्र, उहाँ मृतक दिदी बसिन्छ यो कोठामा।
जुन घटना घट्यो नि, त्यो घटना चाहिँ यहाँ घट्यो हो,
हजुर,
हजुर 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 यहाँ
घटना चाहिँ यहीँ घट्यो होइन। जुन त्यो बत्तीहरू भन्ने कुरा आयो होइन, त्यो कहाँ बाल्नु भएको थियो? यहीँ बाल्नु भएको थियो कि उता बाल्नु भएको थियो?
यहीँ बाल्नुभएको थियो भन्ने कुरा हामी प्रत्यक्षदर्शी चाहिँ होइन है, हामीले यही कोठामा बत्ती बाल्दा सुनेको कुरा मात्रै।
त्यही हामीले सुनेको कुरा भने हो।
घटना भएपछि आउनु भएको थियो तपाईँ यहाँ?
घटना भएपछि हामीले थाहा पाइएन, हस्पिटल लानुभयो अरे भन्ने कुरा सुनियो, तर हामीले देखिएन उहाँलाई।
यो कोठा भन्नुभयो यो,
यो उहाँ दिदीको कोठा यो, तर यहाँ चाहिँ
यहाँ चाहिँ जल्नु भएको
घटना घटेको यसमा दिदी बसिन्छ त्यसमा।
अनि अरू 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 कहाँ बस्नुभएको थियो?
त्यसमा क्रिया बस्नु भएको।
त्यहाँ बसेको मान्छे होइन, मेन कोठा त त्यो भयो नि, तर यहाँ आएर चाहिँ घटना कसरी घट्यो त केही थाहा छ?
त्यही थाहा छैन।
त्यसको बारेमा हामीलाई अब
भएपछि यहाँ केही बालाहरू बत्तीहरू बोलिरहन्थ्यो?
उहाँले चाहिँ बत्ती अब त्यो चाहिँ थाहा
ए ल ल त्यही ल।
लगाउने, अरूले खाना पकाएर खुवाउने, ठाडे क्रिया भन्छ कि त्यसलाई, त्यस्तो
अरूले खाना पकाएर खुवाउने कुरा थियो अरे
ठाडो किरा भन्छ है।
बस्नु
जस्तो क्रिया बसेको कति दिन पछि यो घटना भयो?
4 दिनमा।
4 दिनको दिन।
4 दिनमा। त्यो बिचमा बसिरहनु भएको थियो नि क्रिया होइन, त्यो बेला चाहिँ उहाँले कस्तो के के भन्नुहुन्थ्यो? तपाईँहरूसँग के के कस्ता कुराहरू हुन्थ्यो? अलि यता बस्नु
हामीलाई चाहिँ एक दिन के भन्नुभयो भने हजुरआमा बित्दाको दिन हामी यहाँ आएको थियौँ, आमा सन्चै हुनुहुन्छ भनेको, ठिकै छ मलाई भन्नुभयो। अनि के छ भने कतिको खाना रुच्यो, के खाना रुच्ने, मलाई केही रुचे छैन, मलाई कोट मुख सुक्या केही रुचे छैन, यो कोरोना ला मलाई कोरोनाले त केही पनि रुचाउँदो रहेछ भन्नुभयो।
कोट सुक्या मलाई के रुचे छैन, म ठिकै छ राम्रै बोल्नुभएको थियो हामीसँग।
त्यति भयो उहाँसँग मैले।
आमाले आमा र दिदी को त्यो व्यवहार कस्तो हुन्थ्यो जुन अहिले बितेर जानुभयो नि?
हजुर
आमा र दिदी
आमा र उहाँको दुईजना सौता सौता
होइन, आमा र अनि बुहारी, सासु बुहारी कि
सासु बुहारीको उहाँ त आमालाई स्याहारेको नै उहाँले यो बिचरा त्यो बुढी हजुरआमा
त्यो चाहिँ हामीलाई त्यति थाहा भएन।
बुढी बुहारी उहाँहरू चाहिँ हाकिम चोक बस्दाखेरि यो घरलाई सम्हालेको, घरलाई राम्रो बनाएको नै दिदी अहिले जुन बितेर जानुभयो नि, त्यही दिदीले नै घरलाई सम्हालेर बस्नु भएको होइन?
बित्नु भएको हो एकदम हो। उहाँ यदि हो उहाँ बित्नुभएको हजुरआमालाई स्याहार्नु भएको पनि उहाँ यो मृतक दिदीले नै हो कि।
तर आज तर परिवारले गाउँलेहरूको कुराहरू सुन्दाखेरि त परिवारले त माया गरेको थियो भन्ने आयो नि त। साँच्चीकै के दिदी अहिले जसले चाहिँ यो संसार छोडेर जानुभएको छ उहाँलाई चाहिँ यो घरको परिवारले चाहिँ रियालिटी नै माया गरेको थियो?
परिवारले रियालिटी माया गरे जस्तो हामीलाई चाहिँ लाग्दैन।
के अर्थमा चाहिँ लाग्दैन तपाईँहरूले केही बताइदिनुहोस् न अलिकति।
मतलब अब कोठामा भनेर चाबी लक गरेर राख्नु होइन, अब त्यो अब एउटा मानवीय स्वभावले त्यो राम्रो त्यो देखिँदैन नि त।
हजुर,
त्यो
कस्तो व्यवहार गर्नुहुन्थ्यो अथवा तपाईँहरूसँग केही गुनासो गर्नुहुन्थ्यो?
अब बिरामी हुँदा माथिल्लो तल स्याहार गर्नुभएको थियो होइन, त्यस्तो भन्नु त केही भन्नु भएन, हामीसँग केही भेटघाट नहुने।
उहाँले तपाईँसँग केही भन्नुभएको थियो? जस्तो घरको परिवारको व्यवहार चाहिँ उहाँप्रति कस्तो देख्नु भएको थियो तपाईँहरूले?
हामीलाई परिवारको यस्तो उस्तो हामीलाई भन्नुहुन्थेन। हामीलाई चाहिँ अब एकचोटि के भएको थियो भने उहाँको दुईवटा तिलहरी रहेछ, एउटा चाहिँ आफूले बनाएको, एउटा अब छोराको बिहामा आएको। अनि त्यो चाहिँ उहाँले मेरो बुहारी, मेरो छोरी बराबरको बुहारी हो, मेरो यो चाहिँ मैले बुहारीलाई दिने हो भनेर एकदमै मायाको लास्टै गर्नु, जे भए पनि छोरा
छोराको र बुहारीको माया चाहिँ लास्टै गर्ने हो कि दिदीले चाहिँ फेरि।
बुहारीको माया,
बुहारीको छोरा।
बुहारीले चाहिँ जुन अहिले त्यो दिदीलाई माया गर्नुहुन्थ्यो, थाहा छ तपाईँलाई?
अब त्यो चाहिँ हामी परै थियौँ। अब त्यो चाहिँ
थाहा छैन होइन? माया गर्नुहुन्थ्यो